यहाँ त तपाईँले काङ्ग्रेसले गरे पनि कार्यकर्ता खोज्ने हो, एमाले खोज्ने पनि कार्यकर्ता खोज्ने हो। त्यो कार्यकर्ता कसको भक्त हुनु पर्यो? कि त केपीजीको भक्त हुनु पर्यो, कि त शेरबहादुरजीको भक्त हुनु पर्यो, या त प्रचण्डजीको भक्त हुनु पर्यो। यहाँ त भक्त विलासहरू, भजन गर्ने, कीर्तन गर्ने मान्छेहरू पो जाने हो त त्यहाँ त। यदि तपाईँले राष्ट्र ब्याङ्कलाई जेन्युन देशको अर्थतन्त्रलाई सुधार गर्ने किसिमको गभर्नर तपाईँले खोज्नु भएको हो भने त्यसमा दुई तिनवटा कुरा हेर्नु आवश्यक छ। पहिलो कुरो, राष्ट्र ब्याङ्कले इन्फ्लेसनलाई एउटा गतिमा राख्न सक्छ। सरकारले आफै इन्फ्लेट गर्छ। अहिले सरकारले आफै महँगी बढाउँछ, वर्षको 5% 6% भन्छ होइन, तर 20% 25%सम्म महँगी बढाउँछ सरकारले राष्ट्र ब्याङ्क मार्फत। यो महँगी स्वाभाविक रूपमा होइन गुड्सको प्रोडक्सन अथवा सप्लाईको अभावमा भएको महँगी होइन। यो सर्भिस र गुड्सको सप्लाईको अभावको कारणले अथवा प्रोडक्सनको अभावले हामी कहाँ महँगी हुँदैन। महँगी सरकारले चाहेर महँगी गराउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै कुनै एउटा चिज 1000 रुपियाँ पर्ने चिज सरकारले महँगी बढाएर 2000 गराउँछ र बाँकीको जुन 1000 हो त्यो सरकार र व्यवसायी बाँडेर खान्छन्। त्यसैले यहाँ व्यवसाय गर्ने मान्छे मालामाल छन्, सरकार मालामाल छन्। त्यो पैसा कसले तिर्छ? 1000को वर्थको सामान 2000 तिर्न बाध्य को छ? कन्ज्युमर छ। हो, त्यो काम कसले गर्छ? राष्ट्र ब्याङ्कले गर्छ। त्यसैले राष्ट्र ब्याङ्क त एउटा दलालीगिरी गर्ने संस्था हो। जसरी सरकारलाई नेपाल आयल निगमले पैसा फन्डिङ गर्छ, जसरी विद्युत प्राधिकरणले सरकारलाई पैसा दिन्छ होइन, जसरी एनटिसीले सरकारलाई पैसा दिन्छ व्यवसाय गरेर, उसले खान्छ खान्छ खान्छ, अगाएको पैसा कसलाई दिन्छ? गभर्मेन्टलाई दिन्छ। हो, त्यसै गरिकन राष्ट्र ब्याङ्क पनि गभर्मेन्टलाई पैसा खुवाउने एउटा संस्था हो। हामीले के भन्यौँ? गलत भयो त्यो। हामीले सरकारले आफै इन्फ्लेट गरेर महँगी बढाइदिएर जनतालाई मार पार्नु हुँदैन, यो अनैतिकता हो भने हो हामीले। त्यसो गर्नको लागि फरक दृष्टिकोणको मान्छे चाहियो, फरक विचारको दृष्टिकोणको मान्छे चाहियो, फरक विचार फरक स्कुलिङको मान्छे चाहियो। तपाईँलाई म अर्को कुरो भन्छु, राष्ट्र ब्याङ्कले नोट छाप्छ। तपाईँले 100 रुपियाँको नोट छाप्नलाई 2 रुपियाँ पऱ्यो भने राष्ट्र ब्याङ्कले 6 रुपियाँको बिल बनाएर खान्छ, बाँडेर खान्छन् साथीहरूले। कति खायो? एउटा नोट छाप्दा 4 रुपियाँ खाँदाखेरि करोडौँ नोट छाप्या हुन्छ, कति पैसा आउँछ? हो, राष्ट्र ब्याङ्क त्यही हो, त्यही दलालीगिरी गरेर खाने संस्था हो अहिले राष्ट्र ब्याङ्क। त्यहाँ तपाईँ जो आए काङ्ग्रेस र एमालेका जो माओवादीका जो कार्यकर्ता आए के फरक पर्छ? यसमा किन डिस्कसन गरेको? हामीले त राष्ट्र ब्याङ्कको हिँडेको गतिमा परिवर्तन दिशामा परिवर्तन गर्नु पर्थ्यो। यो दिशा गलत छ। जुन दिशामा आजसम्म राष्ट्र ब्याङ्क हिँड्यो यो दिशा गलत छ, यसलाई उल्टो पारौँ है साथी हो, यो उल्टो दिशामा छ, यसलाई सुल्टो पारौँ भन्ने मान्छे गभर्नर हुने हो भने एउटा कुरा हुन्थ्यो होइन, तर यहाँ त तिनै मान्छेहरू हुन्। त्यसैले राष्ट्र ब्याङ्कले गरिबलाई लोन दिँदैन, उसको नीतिको कारणले मोनिटरी पोलिसी भनेर निकाल्छ, उसको नीतिको कारणले गरिबले लोन पाउँदैन। गाउँ गाउँका जग्गा जमिनहरू मान्छेले छोडेर हिँड्न थाले, किन? गाउँको जमिन राखेर धितो राखेर उसले एक पैसा पनि ऋण पाउँदैन। त्यसो भएपछि के भयो? राष्ट्र ब्याङ्कले भ्यालु नदिएपछि मान्छेहरूले गाउँ गाउँबाट छोडे, बस्ती छोडे, सहर केन्द्रित भए। जसरी भए पनि 2 आना 4 आना यहाँ काठमाडौँमा अथवा विराटनगरमा किन्नुपर्ने भयो, वीरगन्जमा, सहरमा मान्छेहरू कहाँ केन्द्रित भए? सहरमा केन्द्रित भए। हाम्रा गाउँमा सडक पुगे होइन, गाउँमा स्कुल पुगे, गाउँमा अस्पताल पुगे, तर बस्ने मान्छे छ त्यहाँ? आज मान्छेहरू भन्ने गर्छन् ए गाउँमा मान्छे छैन। हो, मान्छे किन भएन? राष्ट्र ब्याङ्कको गलत नीतिको कारणले गाउँमा मान्छे छैनन्। किनभने उसको घरको मूल्याङ्कन हुँदैन त्यहाँ होइन, मूल्य छैन, उसको जमिनको मूल्य छैन, उसले पालेका बाख्रा गाई भैँसीको मूल्य छैन। जब कुनै मूल्य, कुनै चिजको आफूसँग सम्बन्धित कुनै पनि चिजको मूल्य हुँदैन, मान्छेले त्यसलाई समातेर बस्छ, त्यो त छोडेर हिँड्छ त।
खाद्य वस्तु र तरकारी उत्पादन भए पनि कुहिने हो रे त्यहाँ, के बाँड्ने हो?
एक्ज्याक्टली होइन। त्यसैले राष्ट्र ब्याङ्क गलत दिशामा छ, यसको दिशा गलत छ, अरू कुरो होइन, यो हिँडेको डाइरेक्सन गलत छ। डाइरेक्सन चेन्ज गर्ने मान्छे चाहिन्छ, त्यसको निम्ति मान्छेले चेन्ज गर्ने, उसको नीतिले चेन्ज गर्ने हो। र तपाईँलाई म एउटा कुरा भन्छु, समाजवादी नीति लिनेले चाहिँ गर्ने यही हो। 33 वर्षदेखि गभर्नर त उहाँकै हुनुहुन्छ नि। राजावादीहरू र समाजवादीहरू उस्तै हुन्। हिजो राजावादीहरूले नि राष्ट्र ब्याङ्कलाई सामन्तीहरूको भरण पोषण गर्न लगाए, आज समाजवादीहरूले ह्यान्डफुल मान्छेलाई नाफा दिलाउने संस्थाको रूपमा राष्ट्र ब्याङ्कलाई परिणत गरे। ठिक्क त्यसको विपरीत हामीले के भन्यौँ? यो गलत हो।
हामी पुँजीवादमा विश्वास गर्नेहरूले के भन्यौँ, यो गलत भयो, त्यसैले रिसोर्सको रिडिस्ट्रिब्युसन हुनुपर्छ भन्ने कारण यो हो। राष्ट्र ब्याङ्कको स्ट्रक्चर चेन्ज गरौँ भन्ने कारण यो हो। राष्ट्र ब्याङ्कको दिशा परिवर्तन गरौँ भन्ने कारण यो हो।
सर, यहाँलाई मेरो अर्को जिज्ञासा, जस्तो नेपालका राजनीतिक दलहरू, सरकारहरू, ठुला मान्छेहरूमाथि हामी कार्यक्षमताको प्रश्न उठाइरहन्छौँ, निर्वाचनमा जाँदा तिनै मान्छे दोहोरिने, अनि नेपालको बौद्धिक मान्छेहरूलाई राखेर अब यो राजनीतिक नीतिदेखि लिएर राज्य सञ्चालन विधि कसरी जाने भनेर त्यो गहन खालको छलफल हुन्न किन सर?
हजुर, यो हेर्नुहोस्, बौद्धिक भन्ने पनि यो प्रश्न हो। यो बुद्धि नै नभएको मान्छेलाई बौद्धिक भनेर भएन नि, होइन? तपाईँ भजन मण्डलीलाई बौद्धिक भनेर हुन्छ र? बौद्धिक भने के? जसले बुद्धि क्रिएट गर्छ, जो भिजन छ, जोसँग क्रिएटिभिटी छ, जसले सेकेन्ड थट दिन्छ, त्यस्ता मान्छेलाई बौद्धिक भन्ने होला नि त। यहाँ त भक्तलाई बौद्धिक भनिन्छ। त्यसैले बौद्धिकको परिभाषै गलत छ यहाँ। यी बौद्धिक होइनन्, यी दासहरू हुन्। तपाईँले पिएचडी गरेको छ भन्नुहोला, एमए गरेको छ भन्नुहोला, प्रोफेसर हो, डाक्टर हो, engineer, they all are enslaved people. Ideological केजमा बसेका मान्छेहरू हुन् उनीहरू। काङ्ग्रेसको आइडियोलोजीले एउटा केज बनाइदिएको छ, एउटा के यो पिजडा बनाइदिएको छ, त्यो पिजडाभित्रका जनावर हुन् उनीहरू। तिनीहरूबाट तपाईँ बौद्धिकताको आशा गर्नुहुन्छ? हामीले के भन्यौँ? फ्रिडम भन्यौँ। त्यसैले हामी फरक छौँ। गलत क्रियाकलाप नगरिकन नेपालमा एक्जिस्ट गर्न सक्दैन। कि नेपाल छोड, कि त गलत क्रियाकलापमा संलग्न हो। म गर्दिनँ गलत भन्यो भने त्यसले नेपाल छोड्नै पर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र ढाल्ने कुरा गर्नुभयो र अहिलेको भइरहेका प्रधानमन्त्रीहरूलाई के सुविधा दिनुभयो भने हेलिकप्टरबाट हामी भाग्न दिन्छौँ भन्नुभयो। के अवस्था त्यस्तै हो भने?
होइन, यो त उहाँको अब न नेपालबाट हेर्नुहोस्, राजतन्त्र नेपालमा हिजो पनि थियो, राजतन्त्रले विकास गरेन, राजतन्त्रले परिवर्तनलाई स्वीकार गरेन, त्यसैले परिवर्तन ल्याउन नसकेको 250-300 वर्षको संस्था यो गएको हो। अहिले केही मान्छेहरू होइन, ज्ञानेन्द्रसँग अलिअलि पैसा छ, त्यो पैसा खानको लागि उनीहरू प्रयास गर्दैछन्। यहाँ कोही राजा ल्याउनु छैन, कुनै राजतन्त्र ल्याउनु छैन यहाँ कसैलाई पनि, होइन? र त्यो आवश्यकता पनि छैन, त्यो आउँदा नि आउँदैन, त्यो उनीहरूले बुझेका छन्। तर त्यो भनेर होइन, ज्ञानेन्द्र शाहजीसँग भएको पैसा केही लिन चाहन्छन् उनीहरू, त्यति हो। र तपाईँलाई म अर्को कुरो भन्छु, उनले होइन गणतन्त्र ढाल्छौँ के ढाल्छौँ भन्ने जहाँसम्म कुरो छ, अब गणतन्त्र ढाल्ने होइन।
बडा गजब।
अब यो गणतन्त्रलाई दुई किसिमका मान्छेले पछाडि तानिरहेका छन्। यो जनताको व्यवस्था हो, गणतन्त्र भनेको चाहिँ जनताको व्यवस्था हो। कुरा बुझ्नु भएन? यो व्यवस्था दुई किसिमका मान्छेले यसलाई बदनाम गर्न चाहन्छन्, एउटा राजावादीहरू, अर्को समाजवादीहरू। समाजवादीहरू सत्तामा बसेर यसलाई बदनाम गर्दैछन्, राजावादीहरू सडकमा बसेर यसलाई बदनाम गर्दैछन्। त्यसैले हामीले के भन्यौँ भने अबको सङ्घर्ष यो व्यवस्थालाई दुई किसिमका मान्छेले बदनाम गर्ने भए गरिरहेका छन्। सत्तामा बस्नेले काम नगरेर बदनाम गर्ने, अनि सडकमा बस्नेले के गर्ने, ऊ हेरौ देख्यौ काम भयो त, त्यसैले राजतन्त्र ठिक भनेर जनतालाई राजतन्त्रप्रति आकर्षित गर्ने प्रयास, जुन दुष्प्रयास भइरहेको छ दुई किसिमका मानिसहरूबाट, यो गणतन्त्रको लागि थ्रेट हो। यो दुई किसिमका मान्छेहरू अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई थ्रेट हो। त्यसैले हामीले के भनेका छौँ भने लोकतान्त्रिक गणतन्त्र एट the cross road, यो एउटा क्रस रोडमा छ, एउटा मध्यबिन्दुमा छ। यसलाई समाजवादीहरूले समाजवादी, यसलाई यो व्यवस्था बदनाम गरेर समाजवादी गणतन्त्रमा लिएर जान चाहन्छन्। त्यो भनेको उत्तर कोरियाको मोडल, भेनेजुएलाको मोडल हो। कुरा बुझ्नु भएन? कम्युनिस्ट पार्टीका र समाजवादमा विश्वास गर्ने साथीहरू जे जति, चाहे काङ्ग्रेस पार्टी होस्, चाहे एमाले पार्टी होस्, चाहे माओवादी पार्टी होस् वा अन्य कम्युनिस्ट पार्टीहरू जो समाजवादमा विश्वास गर्छन्, कुरा बुझ्नु भएन, पब्लिक ओनरसिपमा विश्वास गर्छन्, पब्लिक ओनरसिपमा विश्वास गर्छन्, प्राइभेट ओनरसिपलाई निषेध गर्छन्, त्यस्ता मानिसहरू समाजवादी मान्छेहरू हुन्। ती समाजवादी मान्छेहरूले यसलाई, यो गणतन्त्रलाई समाजवादी गणतन्त्रको रूपमा रूपान्तरण गर्न चाहन्छन्। त्यो भनेको उत्तर कोरियाको मोडल हो। अर्का किसिमका मान्छेहरू यसलाई यो गणतन्त्र समाप्त गरेर पुनः राजतन्त्र स्थापित गर्ने, होइन, कोही भुजा जिउनार गर्ने, होइन, कोहीले गुन्द्रुक र ढिँडो पनि खान नपाउने, कोही आइसिनी गैसिनी, कोही आउजाउ गर्नुपर्ने, यो जुन डिफ्रेन्सेस ल्याउन खोजिएको छ, फेरि नेपाललाई पछाडि नै फर्काउने, होइन, फेरि नेपाललाई 17 सालतिर धकल्ने जुन प्रयास केही पञ्चहरूले केही मण्डलीहरूले गरिरहेका छन्, त्यो पनि गलत हो।
यहाँ त कस्तो देखियो भने सर, सबै लुट्ने क्या। जस्तो हामी पत्रकारितामा लागेकोहरू पनि, म एउटा वास्तविक घटना सुनाउँछु। अनलाइन न्युज चाहिँ अहिले तपाईँको हाम्रो देशमा चाहिँ 753वटा पालिका छ।
हजुर,
सिधै पालिकामा जाने अनि आफूले कार्ड भिरेर जाने अनि यहाँको हरिसाब हेरौँ भन्ने, अनि पालिकाहरू हरिसाब देखाउन अलि कठिन मान्नुहुन्छ अरे, एउटा सम्झौता गरौँ भन्ने, अनि 20,000 30,000 40,000मा सम्झौता हुने र लुट्ने यो छ भनेर भन्छन्। यो त एकदमै गलत अभ्यास भएन भने।
एकदम यो गलत अभ्यास हो र तपाईँ हरेक मान्छेलाई स्पोइल गर्ने तरिका हो। यो अहिलेको जुन हाम्रो राजनीति पद्धति छ, राजनीति छ, यो राजनीतिले कुनै पनि मान्छे चोखो भएर उभिन सक्दैन समाजमा। तपाईँले यो कुरो बुझ्नु पर्यो। यहाँ व्यापारी चोखो भएर उभिन सक्दैन, ऊ भाग्नुपर्छ यहाँबाट। यहाँ गलत क्रिया नगरिकन कुनै व्यापारी यहाँ टिक्दैन, कुनै व्यवसायी टिक्दैन, कुनै व्यापार व्यवसाय यहाँ हुँदैन। यदि गलत राजनीति, गलत तरिकाले प्रफिट अर्न नगर्ने हो भने यहाँ कुनै पनि व्यवसाय चल्दैन। गलत नगरिकन शिक्षकको रूपमा टिक्न सक्दैन। तपाईँ काङ्ग्रेस एमाले माओवादी नभइकन कुनै पनि कर्मचारी, कुनै पनि क्षेत्रको कर्मचारी टिक्दैन। किनभने यो व्यवस्थाले त्यही कल्पना गर्यो। अहिले हरेक मान्छेलाई इन्फेक्ट गरिदेऊ, हरेक मान्छेलाई दूषित बनाइदेऊ र पत्रकारहरू पनि त्यही दूषित बन्ने अभियानमा छन्। यी दूषित बनाउने अन्तर्गत एउटा त्यो तपाईँले भनेको पछिल्लो कडी हो। नभए त उनीहरू इन्डिपेन्डेन्ट हुन्थे नि, उनीहरू देखाउन हिसाब देखाऊ भनेर भन्दा त्यहाँ बार्गेनिङ गर्दैन थियो होला नि। त्यसैले त्यो यस्तो अवस्थाको क्रिएसन भएको छ यहाँ कि एउटा मान्छे पनि। त्यसैले मैले के भनेको छु भने यी दुई किसिमका मान्छेबाट यो गणतन्त्रलाई थ्रेट छ र हामी गणतन्त्रवादीहरू जो यो गणतन्त्रलाई पुँजीवादी गणतन्त्रमा परिवर्तन गर्न चाहन्छौँ, सबैले व्यवसाय गर्न पाउने, व्यापार गर्न पाउने, सबैले आफ्ना माल आफ्ना वस्तु बेच्न पाउने र सबैले इन्जोय गर्न पाउने, हरेकले नेपाललाई एउटा ल्यान्ड अफ अपर्च्युनिटी, अवसरको देशको रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यसैले अहिलेको सङ्घर्ष चाहिँ त्यो सङ्घर्ष हो। दुई किसिमका मान्छेहरूलाई समाप्त गरेर आफ्नो ढङ्गको स्वार्थ पुरा गर्न चाहन्छन्। हामी जनताको पक्षमा यो गणतन्त्रलाई पुँजीवादी गणतन्त्रमा रूपान्तरण गरेर लेसिसफेयर इकोनोमी, एउटा मार्केट इकोनोमीमा लिएर जान चाहन्छौँ, इन्डिभिजुअल फ्रिडममा लिएर जान चाहन्छौँ, के वैयक्तिक स्वतन्त्रतातर्फ देशलाई लिएर जानुपर्छ भन्ने हामी जस्ता मान्छे पनि यो समाजमा छौँ, जसको भोइस फेन्ट छ, सानो छ, होइन? राजावादीहरू केही सङ्गठित छन्, समाजवादीहरू ठुलो रूपमा सङ्गठित छन्। यो दुईटा शक्तिले यो गणतन्त्रलाई बदनाम गरिरहेको छ। त्यसैले
भनेपछि सरको अभिव्यक्तिले के भयो भने देश त अहिले त भयानक र डरलाग्दो अवस्थामा रहेछ। न राजावादीबाट यो देशको सुरक्षा हुने, न अहिलेका समाजवादी शक्तिहरू जो काङ्ग्रेस, एमाले, माओवादी लगायतबाट हुने।
हजुर
अब तपाईँहरूले भनेको जस्तो चाहिँ ले शक्ति आर्जन गर्न नसक्ने भन्दा देश कता जान्छ अब? या तपाईँहरूले भनेको जस्तो शक्ति कहिले आउँछ यहाँ?
होइन, यो बिस्तारै आउँछ। हामीले भनेको कुरो चाहिँ जनता एजुकेट गर्ने हो। हामी अरू समाजवादी साथीहरू, राजतन्त्रवादीहरू कार्यकर्ता निर्माण गरेर व्यवस्थामा ह्यामरिङ गर्छन्। हामी जनतालाई शिक्षित गराउँछौँ। हामी व्यवस्थालाई ह्यामरिङ गर्ने होइन, यो व्यवस्थाको विरोध गर्ने, यहाँका कुनै नेताहरूको होइन गाली गर्ने, हामीसँग कुनै त्यो समय पनि छैन, त्यो हाम्रो चरित्र पनि होइन।
अनि त्यो शक्ति छिटै आउँदैछ भने त्यसका आधारहरू
हो, त्यो शक्ति कसरी निर्माण हुन्छ भने जनताले निर्माण गर्ने हो। जब जनताले यो देशलाई सबैको लागि बनाऊ, गरिबको लागि बनाऊ, मध्यम वर्गका लागि बनाऊ, वर्किङ क्लास पिपलको लागि बनाऊ, उद्योगीहरूको लागि बनाऊ भनेर जब सबैको देश बन्न थाल्छ, त्यतिखेर हामीले भनेको जस्तो पुँजीवादी लोकतन्त्र स्थापित हुन थाल्छ, होइन? त्यसैले यहाँ त सबैको देश बन्नु पर्यो। अहिले मुठीभर केही सामन्तीहरू, मुठीभर केही व्यवसायीहरूको हातमा सम्पूर्ण अर्थतन्त्र, यो देशको सम्पूर्ण तालता चाबी उनीहरूसँग छ। हामीले के भन्यो, यो गलत भयो। हरेक मान्छेले अवसर पाउनुपर्छ। जस्तै म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिउँ। हामीले के भन्यौँ भने आयल निगमले नाफा कमाउँछ, वर्षको 14 अर्ब 15 अर्ब नाफा खान्छ। त्यो नाफा कसको कारणले खाएको हो भन्दा त्यो जनता जसले दिनका दिन पेट्रोल हाल्छ, डिजेल हाल्छ, हो त्यसको कारणले नाफा भएपछि नाफाको एउटा हिस्सा त्यो पेट्रोल हाल्ने, त्यो डिजेल हाल्ने पनि पाउनुपर्छ। हो, हामीले रिसोर्सको रिडिस्ट्रिब्युसन भनेको यही हो।
सर एउटा शङ्का,
अहिले एकातर्फ मात्रै रिसोर्स गयो। हामीले के भन्यौँ, यो एकतर्फ जाने कुरो होइन, फ्लो अफ मनी एउटा एकतर्फ मात्रै गयो। हामीले के भन्यौँ, यसलाई रिभर्स गराउन खोज्यौँ र बत्ती बाल्नेको कारणले विद्युत प्राधिकरण नाफामा गयो भने बत्ती बाल्ने मान्छेको कारणले गएको। नाफामा जाँदाखेरि नाफाको हिस्सा बत्ती बाल्नेले पनि पाउनुपर्छ। टेलिफोन रिसिभ गर्नेहरूको कारणले टेलिकम्युनिकेसन धनी भएको हो, टेलिफोन गर्नेहरू उपभोक्ताको कारणले टेलिकम्युनिकेसन धनी भएको हो। त्यसैले हामीले के भन्यौँ, सब हरेकलाई यो अवसरको देश गराउनलाई हो त्यसको खातामा पैसा जानुपर्छ। जसले फोन गर्छ, जसले फोन रिसिभ गर्छ, जसले इमेल गर्छ, होइन, जसले हो एनटिसीले कमाएको नाफा तिनको कारणले हो, जसको कारणले नाफा भयो त्यो हो ओनर भनेको, त्यो हो, त्यसलाई नाफा सेयर गर्नु पर्दैन। घाटा लाग्दा चाहिँ उसँग पैसा लिने अनि नाफा चाहिँ आफू मात्रै खाने। त्यसैले हामीले के भन्यौँ भने यो राजावादी र समाजवादीहरूको कुचरित्र हो, यो चरित्रलाई नाङ्गो पारिदिन्छौँ हामी, कुरो त्यति हो। यी दुईटा शोषकहरू, यी दुवै सामन्तीहरू हुन्, यी दुईटै शोषक फटाहरू हुन्, जनतासँग लुटेर आफू धनी हुन्छन्। हो, यो गलत हो। हामी यसलाई ठिक्क उल्टो पार्न चाहन्छौँ र पुँजीवादी लोकतन्त्रमा हरेक मान्छेले अवसर पाउँछ, जसको सम्पत्ति हो उसले खाने हो, उसलै हो नाफा पाउने। यी सबै पब्लिक इन्टरप्राइज जनताको सम्पत्ति हो, त्यसको ओनर पनि जनता हो, सरकार होइन।
सर, एउटा आशा राख्ने ठाउँ छ, जस्तो गणतन्त्रवादी या राजावादी, अहिलेको गणतन्त्र भनेको समाजवादी या राजावादीको विकल्पमा एउटा आशा जगाउने शक्ति रवि अनि हमालहरू, बालेनहरू हुन सक्छन् भनेर आशा राख्न सकिन्छ।
हजुर हजुर, हो, यसो हो, त्यो त आशा उहाँहरूले भन्ने हो, त्यो आशा राख्न त जोसँग नै आशा राख्न सकियो होइन, भरोसा गर्न चाहिँ उनीहरूले भन्नु पर्यो को हो भनेर। जसरी हामी भनिरहेका छौँ, हामी प्रष्ट रूपमा सबैले सुन्ने गरी, प्रचण्डले सुन्ने गरी, शेरबहादुरजीले सुन्ने गरी, होइन, तपाईँको केपीजीले सुन्ने गरी हामी भन्दैछौँ, हामी पुँजीवादी गणतन्त्र चाहन्छौँ, हामी लेसेफेयर इकोनोमी चलाउन चाहन्छौँ, बजार अर्थतन्त्र चलाउन चाहन्छौँ।
तर केही नागरिकहरू भन्छन्।
जुन दिन जनताले यो कुरो बुझ्छन् त्यो दिन हामीलाई समर्थन गर्छन्। हामी इन्डिभिजुअल फ्रिडम चाहन्छौँ, व्यक्तिगत स्वतन्त्रता, दलीय स्वतन्त्रता होइन। हो, हामी भनेर आइरहेछौँ त। त्यसै गरेर रासोपाको उद्देश्य के हो उसले भन्नु पर्दैन, अनि पो तपाईँले भरोसा गर्ने त। भरोसा त हरेक मान्छेले हरेकसँग गरेकै हुन्छन् नि, अथवा गोपीजी अथवा बालेनजी, उहाँहरूको के हो नीति, के हो अर्थतन्त्रको नीति, के हो फिलोसफी, के हो, यो नीति आउनु पर्दैन अनि भरोसा गर्न योग्य हुन्छ। त्यसैले मैले के भन्नु, अहिले हाम्रो समस्या राजनीतिक दलको होइन, अर्को एउटा राजनीतिक दल स्थापना गर्ने अथवा एउटा व्यक्ति परिवर्तन गर्ने अहिले त्यो समस्या होइन। समस्या के हो भने यो देश जुन नीतिबाट आजसम्म गाइडेड भयो, हिजो पञ्चायत हुँदाखेरि नि गलत नीतिबाट गाइडेड थियो, आज समाजवादी संविधान हुँदाखेरि पनि गलत नीतिबाट गाइडेड छ। त्यसैले मैले त भन्ने गरेको छु, संविधानका सबै क्षेत्रबाट समाजवाद भन्ने शब्द जुन छ, मिश्रित अर्थतन्त्र भन्ने जुन छ, त्यो सबै हटाउनुपर्छ। मैले त यो समय आएको छ भनेको छु। र हामी जस्ता मान्छेले के भनेका छौँ भने संविधान संशोधन गर्दाखेरि संविधानबाट समाजवाद भन्ने शब्द हटाउँ, मिश्रित अर्थतन्त्र भन्ने यस्ता शब्दहरू हटाउँ र त्यसलाई त्यसको ठाउँमा बजार अर्थतन्त्र र वैयक्तिक स्वतन्त्रता, जनताको सार्वसत्ता सम्पन्न भनेको वैयक्तिक स्वतन्त्रता मात्रै हो, यही संविधानमा त्यो लेखिएको छ। त्यो वैयक्तिक स्वतन्त्रतालाई अक्षुण्ण राखौँ। र त्यो भनेको कसरी हुन्छ त भन्दाखेरि तपाईँ जबसम्म ट्याक्स जनतालाई रिटर्न गर्नुहुन्न वैयक्तिक स्वतन्त्रता आउँदैन। वैयक्तिक स्वतन्त्रता, इन्डिभिजुअल फ्रिडम भनेको चाहिँ ट्याक्सबाट आउने हो। तपाईँले जुन सरकारलाई पैसा तिर्नुहुन्छ त्यो सबै काम सरकारले गर्दैन, केही काम सरकारले गर्छ, केही पैसाको सरकारले काम गर्छ, केही पैसाको गर्दैन। जुनको कामको पैसा लियो तर काम गर्न सकेन त्यो पैसा चाहिँ इन्डिभिजुअलको फिर्ता गर्नुपर्छ उसले। त्यसैले सरकार नैतिकवान हुनुपर्छ, सरकारले ठग्न पाउँदैन, सरकारले झुक्याएर पैसा लिन पाउँदैन, हामीले भनेको थियो।
हस्, समय दिनुभयो सर, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। विशेष त उहाँ नेपालको राजनीतिक विश्लेषक र अर्थ विश्लेषकको रूपमा पनि आम नागरिकहरूले चिन्ने र बुझ्ने गर्नुहुन्छ। विशेष गरिकन आज प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने सरसँग हामी तीन विषयवस्तुमा केन्द्रित हुनेछौँ। अहिले भर्खरै नेपाल सरकारले गभर्नर गरेको नियुक्ति र अहिले देशमा देखिएको व्यथिति, राज्य व्यथिति र नेपालको अर्थ सुधार कसरी गर्न सकिएला भन्ने तीन विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो अहिले भर्खर नेपाल सरकारले जो गभर्नर नियुक्ति गर्यो, यो गभर्नर लेनदेन छ नि, यो लेनदेनले अब सरकारको खतरा ढल्छ ढल्छ भन्ने एक खालको त्रास थियो, अब सुरक्षित भयो है सर, के भन्नुहुन्छ यहाँ?
होइन, हिजो पनि त्रास थिएन। त्यो केही मान्छेहरूलाई त्रास जस्तो लागेर मिडियाले क्रिएट गरेको टेरर हो यो।
हजुर हजुर
हिजो पनि त्रास थिएन र आज पनि त्रास छैन, किनभने यो गभर्नरको कारणले आउँदो प्रधानमन्त्री जो वेटिङ प्राइम मिनिस्टर शेरबहादुरजी हुनुहुन्छ, त्यो हिजो पनि कुनै प्रभाव पर्दैन थियो, गभर्नर जो भए पनि फरक पर्दैन थियो।
हजुर हजुर।
एमाले गभर्नर लिया भए पनि नेपाली काङ्ग्रेस शेरबहादुरजी दिन तयार हुनुहुन्थ्यो, तर ऊ नेगोसिएसनमा दुईवटा बुढा बसे होइन, छलफल गरे, गभर्नर एउटा टुङ्ग्याइदिए। त्यसैले गभर्नरको विषयले सरकारको स्थायित्वमाथिको प्रश्न यो मिडियाले निकालेको प्रश्न हो।
सर, यहाँलाई मेरो जिज्ञासा सर, अहिले गभर्नर नियुक्ति भयो, गभर्नर चाहिँ हुनपर्ने जस्तो मान्छे छनौट हुनुभयो, अब विश्व पौडेल त्यो गभर्नर हुनुको लागि उपयुक्त पात्र थिए थिएनन्, के थियो होला यो विषयमा अलिकति?
हजुर, किन अनुपयुक्त नि? उहाँ जस्तो मान्छे गभर्नर हुन के अनुपयुक्त छ र? पढेका मान्छे हो, पिएचडी गरेको छ, इकोनोमिक्सको विद्यार्थी हो, राजनीतिक हाइट छ, चुनाव लड्या मान्छे हो।
अनि चुनाव त हार्नुभयो त।
चुनाव त हारिन्छ त, सबैले कहाँ चुनाव जित्छन् त? कसैले जित्छ, कसैले हार्छ। तर हारेको मान्छे, एकचोटि चुनाव हारेको मान्छे अन्त काहीँ राजनीतिक नियुक्तिमा जानै हुँदैन भन्ने त काहीँ छैन, होइन? चुनाव एउटा प्रक्रिया हो, यो एक्सपर्टिज अर्को प्रक्रिया हो, होइन?
हजुर, तर यो यस्तो गजबको देश रहेछ, तपाईँको जनमतको कदर नहुने। जस्तो अहिले गभर्नर त अब फरक विषय भयो, विश्व पौडेल, माधव नेपाल, नारायण काजीहरू उदाहरणै छन् नि, चुनाव हारेपछि झन् फाइदा हुने क्या, प्रधानमन्त्री मन्त्री हुने।
हामीले त हो, त्यही भएर राष्ट्रिय सभालाई विघटन गर्नुपर्छ भन्ने कारण त्यही हो। राष्ट्रिय सभा तपाईँको विघटन गर्ने हो भने तपाईँले नाम लिएका जो पात्रहरू छन्, नारायण काजी लगायतका कति हारेका मान्छेहरू, होइन, उनीहरू अर्कोचोटि चुनाव लड्थे वा राजनीतिक नियुक्तिमा कतै सेट हुन्थ्यो होलान्, होइन? तर हामी कहाँ राष्ट्रिय सभा छ, त्यो राष्ट्रिय सभा चाहिँ बेकामे राष्ट्रिय सभा हो। त्यो राष्ट्रिय सभाको कुनै महत्त्व छैन। राष्ट्रिय सभा भनेको चाहिँ ब्रिटेनमा किङको प्रतिनिधि हो त्यो राष्ट्रिय सभा भनेको। त्यही कन्सेप्ट हामीले यहाँ राष्ट्रिय सभाको कन्सेप्ट लिएर आयौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर। हामी कहाँ किङसिप छैन अहिले, राजतन्त्र छैन, हामी कहाँ लोकतन्त्र छ। त्यसैले राष्ट्रिय सभा चाहिँदैन। हाउस अफ लर्ड्स भन्ने कन्सेप्टबाट राष्ट्रिय सभा आएको हो। कुरा बुझ्नु भएन? त्यो पञ्चायतकालमा पनि थियो। त्यसैले यो राजतन्त्रै नभएको ठाउँमा हाउस अफ लर्ड्स किन चाहियो? त्यसैले राष्ट्रिय सभा चाहिँदैन भन्ने हाम्रो प्रश्न हो। त्यसो हुनु भने तपाईँले भनेका जस्ता हारेका थुप्रै पात्रहरू होइन खुम्चिएर कुनै कुनामा भैँसी चढाएर बसेका हुन्थे, तर राष्ट्रिय सभा भएको हुनाले उनीहरूले त्यो चान्स पाए। त्यसैले यो गलत अभ्यास हो, हाम्रो डेमोक्रेसीको यो गलत अभ्यास हो, जुन कुरो चाहिँदै चाहिँदैन, होइन? पुरुषलाई सारी र होइन चोलो ब्लाउज लगाइदिए जस्तै हो यो।
अनि नेपालका ठुला राजनीतिक दलहरू नेताहरू के भन्छन् भने अप्पर हाउसको त झन् महत्त्वपूर्ण then हुन्छ, नीति निर्माणमा उसको त ठुलो भूमिका हुन्छ, यसो पो भन्छन् त।
हो किन हो त्यसो किन भने त भन्दाखेरि तिनीहरूले आफ्ना हारेका कार्यकर्तालाई एडजस्ट गर्न पाए र पैसा त खुरुखुरु गयो, कति खान्छन्, अरबौँ रुपियाँ तिनीहरूले भत्ता खान्छन् राष्ट्रिय सभाकाहरूले, ती पनि सांसदकै हैसियतमा बस्छन्, होइन? सांसदकै पोर्टफोलियो उनीहरूको स्टेटले दिने पोर्टफोलियो सांसदकै हैसियतमा छ, प्रतिनिधि सभाको सांसद राष्ट्रिय सभाको सांसद बराबर हैसियत दिएको छ। त्यो किन दिएको भन्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई एडजस्ट गर्नको लागि हो। त्यसैले यसमा उनले के भनेसँग मतलब नगरौँ हामी। हुनुपर्ने के त भन्दाखेरि राष्ट्रिय सभा अनुपयुक्त संस्था हो, यो अनुपयुक्त संस्था विघटित हुनुपर्छ। कुरो क्लियर छ, त्यसमा अर्को के प्रश्न भएर। त्यसो हुने हो भने थुप्रै पात्र भैँसी चराएर गोठालो लागेर हलो जोतेर बस्नुपर्ने बाध्यता हुन्छ र उनीहरू बस्नु योग्य त्यसैको निम्ति हुन्। तर यहाँ राष्ट्रिय सभामा हेर्नुहोस् न, बुढा खाडा हारेका कसैले नचिन्ने त्यस्ता मान्छेलाई लगेर राष्ट्रिय सभामा राखेको छ र त्यसबाट आधी लेबी जस्तै 5 लाख रुपियाँ राष्ट्रिय सभाको सांसदले खान्छ भने 2.5 लाख चाहिँ पार्टीले खान्छ। त्यो त पैसा कमाउने माध्यम हो राष्ट्रिय सभा भनेको त।
सर, यो देशमाथिको अन्याय भएन भने आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न चाहिँ यदि त्यो थलो राखेको हो भने यो त ठुलो अन्याय होइन, राष्ट्रघात होइन भने।
हो, एक्ज्याक्टली हो, राष्ट्रघात हो। खोइ त प्रश्न उठेको, राष्ट्रिय सभा हटाऊ भनेर कसले प्रश्न उठाएको छ र अहिलेसम्म, होइन?
हामी मिडियाहरू पनि एउटा व्यक्तिको पछाडि विश्वनाथ पौडेल उपयुक्त छ कि छैन, होइन? विश्वनाथ पौडेल गभर्नर नियुक्त नहुँदाखेरि सरकार ढल्छ, यस्ता हाइपोथेटिकल कुरा गरेर हाम्रो मिडिया हिँड्छ। हाम्रा प्रबुद्ध मान्छेहरू त्यसैको पछाडि हिँड्छन्। हामीले उठाउनु पऱ्यो नि त राष्ट्रिय सभा विघटन गर भनेर, हामीलाई चाहिँदैन भनेर 4 दिन जुलुस निकाल्नुहोस् त राष्ट्रिय सभाको विरोधमा। सांसदहरू बाध्य हुन्छन्। काङ्ग्रेस र एमालेका सांसदहरू पनि चाहँदैनन् राष्ट्रिय सभा। काङ्ग्रेस र एमालेका मान्छेहरू राष्ट्रिय सभा चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ विकास गर्ने बजेट, ठुलो बजेट चाहिँ राष्ट्रिय सभाले खायो, जसको जरुरतै छैन। त्यो राष्ट्रिय सभालाई विघटन काङ्ग्रेस एमाले चाहँदैनन्। तपाईँ जुलुस निकाल्नुहोस् त, अनडिजायरेबल ठाउँमा जुलुस निकाल्ने, होइन, निडै नभएको ठाउँमा जुलुस र पत्र पत्रिका छापिन्छन्। तर आवश्यकता त यो हो नि त, राष्ट्रिय सभा हामीलाई चाहिँदैन, हामीलाई अर्को चिज चाहिँदैन। विश्वनाथजी नै पहिला गएको प्लानिङ कमिसन चाहिँदैन। अब प्लानिङ कमिसनले प्लान गरेर इकोनोमी चल्दैन, त्यसलाई विघटन गर्नुपर्छ। त्यसमा कहिले प्रश्न उठ्या छ? यत्रो प्रधानमन्त्री राष्ट्रपतिका नाउँमा विभिन्न प्रोग्रामहरू चलेका छन्, दिवंगत नेताहरूको नाउँमा हजारौँका, एउटा होइन सयवटा होइन हजारौँ कार्यक्रम छन्, अरबौँ बजेट त्यसमा जान्छ, त्यहाँ कार्यकर्ताहरू एडजस्ट भएर बसेका छन्। बीपीको नाउँमा खुलेका, मनमोहनको नाउँमा खुलेका, पुष्पलालको नाउँमा खुलेका हजारौँ यस्ता पैसा खाने संस्थाहरू छन् जहाँ आफ्ना कार्यकर्ता काङ्ग्रेस एमाले माओवादीले एडजस्ट गरेका छन् शहीदका नाउँमा।
तर पार्टीलाई त हाई सन्चो भयो नि त सर, उनका कार्यकर्ताको व्यवस्थापन भयो, अरूसँग के सरोकार भयो यिनलाई?
हो, त्यही भएर यो गलत रहेछ नि त। त्यसो गर्दाखेरि के भयो, देशको ठुलो विकासको बजेट चाहिँ कहाँ गयो? उनको पार्टीमा गयो, उनका कार्यकर्ताले खाइदिए। जनतालाई त केही प्राप्त भएन, जनता त दुःख गरेको गरै भए, होइन? त्यसैले हामीले के भन्यौँ भने हाम्रो मिडिया, हाम्रो सञ्चार जगत पनि सही ठाउँमा हिट गरोस् उसले। यत्रो क्याबिनेट छ, किन चाहियो 27 जनाको क्याबिनेट? तपाईँले कहिले प्रश्न गर्नु भएको छ 27 जनाको क्याबिनेट किन चाहियो? 365 जनाको संसद किन चाहियो प्रतिनिधि सभा? यत्रो सानो देशमा 1.5 करोड भोटर भएको ठाउँमा 350 जना चाहिन्छ। 1.5 करोडमा त भारतमा एउटा सांसद बन्छ,
अनि नेपालका
अनि यहाँ 375 जना चाहिन्छ। यहाँ प्रश्न उठ्या छ यसको।
अनि त्यतातिर बहस चाहिँ किन भएन सर?
हो, किनभने हाम्रो मिडिया, हाम्रो सञ्चार जगत नेताले जे जे भन्यो त्यही त्यही मात्रै, उनीहरूले जे उठाइदिन्छन् त्यसैमा अल्मलिएर बसेका छन्।
कारण
उनीहरूको आफ्नो क्रिएटिभिटी चाहियो नि मान्छेको, हुनुपर्ने के यसमा क्वेसन गर्नु पर्यो नि, किन भएन भनेर किनको प्रश्नै छैन। हाम्रो मिडियाले कहिले यसरी प्रश्न गरेन। हाम्रो मिडिया नेताले जे भन्यो त्यसैमा हो भन्ने, त्यसको पछाडि लाग्ने र त्यसैमा ताली पिटाउने, त्यसैमा मुख छाड्ने, बरु मनपरीसँग मुख छाडेर बस्ने, यही त भयो हाम्रो अभ्यास त। त्यसैले यो गलत हो। अहिले चाहे सरकार भन्नुहोस्, चाहे प्रतिनिधि सभा पार्टीहरू भन्नुहोस्, चाहे नेपाली जनता भन्नुहोस्, यी सबै गलत बाटोमा छन्।
सर यहाँलाई मेरो दोस्रो जिज्ञासा, यहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, अर्थ विश्लेषक पनि हुनुहुन्छ, यहाँ परको दृश्य पनि देख्नुहुन्छ, तपाईँको विचारमा हुनुपर्ने गभर्नर चाहिँ कस्तो हो?
हजुर, विश्वनाथ पौडेल जस्तो
किन?
किन के कमी छ र उहाँमा? हिजो त्यस्तै मान्छे गभर्नर भएको हो, एम अधिकारीले गभर्नर चलाएको होइन?
जस्तो यो हैसियतको मान्छे आयो भने नेपालको अर्थतन्त्रमा सुधार आउन सक्थ्यो भन्ने एउटा तर्क हुन्छ नि,
होइन, हैसियत होइन, बुद्धि, भिजन चाहिन्छ। तपाईँ अहिलेका जुन सुकै गभर्नर हुन् ती गभर्नर भनेको स्ट्याम्प हुन्। केपी ओली प्रधानमन्त्रीजी र शेरबहादुरजी पूर्व प्रधानमन्त्रीजीको स्ट्याम्प हो, रबर स्ट्याम्प हुन् उनीहरू।
हुनुपर्ने चाहिँ कस्तो थियो सर?
इन्डिपेन्डेन्ट भनेको के हो भने जस्तै तपाईँले राष्ट्र ब्याङ्कलाई नयाँ दिशा दिने, यो देशलाई राष्ट्र ब्याङ्कले नयाँ दिशामा लिएर जान सक्छ। राष्ट्र ब्याङ्कसँग त्यत्रो ठुलो पावर छ। संसारभरिका राष्ट्र ब्याङ्कहरू, रिजर्भ ब्याङ्क भन्नुहोस् अथवा सेन्ट्रल ब्याङ्क भन्नुहोस्, केन्द्रीय ब्याङ्कले इकोनोमीलाई अर्को दिशामा डाइभर्ट गर्न सक्छ। त्यस्तो भिजनरी मान्छे चाहिन्थ्यो।